ल आज हाम्रो गजेको बहिनीको बिहेको तयारी। साथी आज चाहिँ पुरै हाम्रो यहाँ अर्जुन, अर्जुनको नाम के अरे? ल गाइज
भाइ ओडा यो माइला भाइ तुलादा।
बान्दा
नपरोस् लाउनु नपरोस् बस्ने भन्ने खालको उयो बनाउनु।
पुरा तयारी केटाहरूको आज तयारी चलिरहेछ।
बेहुला बेहुली बस्ने ठाउँ।
यस्तै छ आज। अब डेक पनि सायद लिइसक्यो है। अब हामीले पनि अब बिहेको तयारी ल सम्पन्न हुन हुन लागिसकेको छ साथीहरू। आजको चाहिँ यस्तै है मेरो गाडी। ल अब तयारी पनि भइसकेको छ। यताको टोलीको चाहिँ हो नि त,
उयो
यो हो नि त। ल हेलो गाइजहरू, यसले त काम गरेको आज, काम गर्दैछ के?
हजुर सबैभन्दा धेर गर्ने म हो फेरि।
को नि भोलि त्यो जोखाना हुन्छ, यो लेखा जोखा। ल लेखा जोखा हुन्छ साथी भोलि। को कोले गरे को कोले गरेन। ल त तयारी दरबार हजुर।
हामी एकदम यहाँनिर दरबार बनाउँदैछौँ। आलोक सर
ल
ए यहाँदेखि होला नि यस्तो।
ल तयारी हुँदैछ पुरा काट्नेमा पुरै।
मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, तर युट्युबको नाम चाहिँ ड्यास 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 हो भनेर।
काट्ने के हो मास्क चाहिँ खोल्नु नि होइन पुरै, के हो पाला तिमीहरूको? ल है गाइज भन्नु भने साथीहरू भन्नु भने के हो सबलाई ल यस्तै छ।
गाइजहरूलाई welcome छ बिहेमा।
ल अब यस्तो यस्तो अब आजको यस्तो यस्तै रेडी हुँदैछ। अब भोलिको चाहिँ निकै राम्रो हुन्छ होला। ल यस्तो भइसकेको छ आज, यस्तै गइरहेछ। यहाँ किचन हो, यो दुइटा ठगबहादुरहरू हो। ल ए यस्तै यस्तै धन्दा गर्नेहरू पनि यहाँ बन्दैछ है। ल साथीहरू छ। ल हाम्रो आजको चाहिँ
सबैभन्दा काम गर्ने यो म हो क्या यहाँको मेन नाइके चाहिँ।
ल आज होइन तिमीहरू चाहिँ रोटी खाँदैछौ कि तिमीहरू काम मात्रै गर्दैछौ?
भलको अङ्कल
तिमीहरू खालि मुखमा मात्रै रोटी देख्दैछ।
काम गरेको मोटो पातलोको पनि बनाउनुपर्छ।
ल
सुके अङ्कल र तारा आन्टी ममता आन्टीको।
ल ल साथीहरू ल आज लु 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 रोटी
नाना मेरो नानी पनि हेरिदिँदै गर्नु ल। सुके अङ्कल राखेर दुईजना बुढीहरू राखेर एकदम राम्रो यहाँ एकदम रोटीको तयारी हुँदैछ।
यो चाहिँ के हो यस्तो? यहाँ चाहिँ रोटी पोल्दैछ, रोटीको तयारी।
यता माथि पनि छ है।
अन्त हाम्रो आन्टी रोटी खान आउनु होला साथीहरू भोलि।
यहाँ गर्नेलाई चाहिँ कहाँ छ?
भन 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 भन। ल
आउनै आउनु, हामी मिठो रोटी पोलिरहेको छौँ उता। यहाँ यत्रो रोटी पोलिरहेको छौँ।
ल रोटी पोल्नु,
यहाँ डोकोमा पनि छ।
ल रोटी पोल्ने तिमीहरूको। ल रोटी ल ल ए हाम्रो भान्जीहरू ल
उसले हामी त लाइक कमेन्ट पनि गर्दैनौँ। यहाँ त पाउँछ, यहाँ त
त्यतिको बिहामा त होइन कोमा कोमा पनि अब राम्रो नातिनीको बिहेमा त पुरै केलाउनु थाल्नु भएको छ होइन?
हजुर।
ल होइन नातिनीको बिहेमा त ल ए अँ अँ ल हाम्रो कोमाको ल ए होइन यो चाहिँ खान्छ मात्रै कि काम पनि गर्दैछ यो अर्जुन?
ल छोराछोरीहरू के के गर्नु?
अर्जुन भन्ने
अहिलेसम्म रोटी नै आएको छैन।
दिपेनले अघि अर्जुनले खाँदा एकदम भुँडी दुख्यो भन्दै नि राख्दै थियो, नदिएको भन्दै रेला गर्दै थियो। धेरै भात खायो नि मम्मी, गुड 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 यस भन्दै मलाई त भात पनि भन्छ, कम्ती खाएन भात पनि।
डबल ट्याप ट्याप खै
तल बाँडा मार्दै
तपाईँको डबल ट्याप खै सिकाने भेडीहरू कसो जस्तो खाँदै के हो पारा।
बेहुलीको आमा उहाँ चाहिँ बेहुलीको आमाले चाहिँ त्यस्तो खानुपर्छ फेरि।
यो चाहिँ हाम्रो सबै यता पर्वा बुत्ताङको डाइरेक्टरमा। ल बिहेको तयारीमा
कोपा निकाल्दिनु नातिलाई, निकाल्दिनु। लाइक कमेन्ट सेयर भन्नु।
बिहेको
मेरो कोपाको भ्लगमा भन्नु। सुभद्रेको भ्लगमा के भन्छ।
ल तयारी गेट पनि पुरै बनिसकेको छ तयारी।
हेलो तयारी केटाकेटीहरू, अलि राम्रो बनाऊ ल। डेकोरेसन बनिसक्यो, सिक्दैछ है हाम्रो प्रभा बुद्धाङ चाहिँ।
कस्तो ठोकिँदैन यो, लास्टै चाम्रो हुँदो रहेछ। नयाँ बाँसै फेरौँ क्या हौ नि। अब कहाँ नयाँ बाँस
न त त्यसमै गरौँ न।
ठोकिँदैन छैन।
ल गानामा अब कपिराइट लाग्यो भने लागोस् है। आजै रेन्जिला अनि हाम्रो यता प्रभा बुद्धाङको यो डेकोरेसनै आज यो भोलिको बिहेको लागि डेकोरेसन यस्तो छ है साथी, दामी डेकोरेसन गरेको छ नानीहरू। तिमीहरूलाई अर्कोचोटिदेखि चाहिँ पैसा पैसा दिएर तिमीहरूलाई लाउने काममा, तिमीहरूलाई अर्कोचोटि चाहिँ पैसामा। तिमीहरू यो डेकोरेसनमा चाहिँ यस्तो डेकोरेसन राम्रो गरेको छ कि सबले सम्पर्क गर्नु होला।
अझै कम्प्लिट भएकै छैन, अझै कम्प्लिट भएकै छैन।
अब कम्प्लेन भएको देखाउँछु म।
फाइनल लुक्स भन्नु न, त्यहाँ फाइनल लुक्स देखाउँछु भन्नु न।
पर गर्दैछ, अब फाइनल लुक्स पनि देखाउने छु सबैलाई। त गाना बजिरहेको छ त कपिराइट लागे लागोस्। आज चाहिँ यो चाहिँ बिहेको तयारीको यो उको लागि गरिरहेको छ साथीहरूले। देख्नु पर्यो भोलि सबले, कसले भन्दा पनि यो एलएम टोलीले बनाएको होस्। ल पुरै धमाधम छ हाम्रो एलएम ग्रुपहरू, एलएम भाइ बहिनीहरू। ल सक्नु लाग्नु भएको छ है सबैले।
राइनी हो राइनी।
राइनी हो राइनी, यो अस्ति राइनी ड्रेसमा लाउने बहिनी यो पो जस्तो छ त, तिमी हो अस्ति?
अब मेरो बिहे, मेरो बिहे अब
यो चाहिँ कसको बे?
यो चाहिँ मेरो बहिनीको, अब चाहिँ मेरो बिहे आउँदैछ नि।
ल ल ल ल मलाई पनि बोलाउनु ल।
अझै तपाईँको युट्युब च्यानल हेर्छ त्यो सबैलाई निम्तो छ।
म ल ल के छ, कहाँ आउनुभएको अनि कति पढ्नुभयो?
यहाँ चाहिँ हामी भान्सेको रीति गर्दै आज अब भोलिको कामहरूलाई जिम्मा लाउँदै आज उहाँहरू मामाहरूलाई अब भोलिको कामलाई भोलिको शुभ विवाहलाई जिम्मा दिँदै भोलि के कसो गर्ने भनेर आज सबैजना हाम्रो भान्से टोलीहरूलाई हामी समातिसकेका छौँ हाम्रो रीतिअनुसार।
ल यता हाम्रो काका, यता चाहिँ बुवा हुनुहुन्छ, बेहुलीको भोलिको बाजे।
बेहुलीको पनि बाजे भयो त हो नि,
ए बेहुली त पनि बाजे हो त, अब त बुढो भइसक्यो त बुढाहरू होइन।
12 वर्ष मात्रै कान्छ बाबुभन्दा।
बाउ भन्दा के के खानुभयो अस्ति भन्यो नि तपाईँले? बाउको बिहे खानुभयो अनि छोरोको के भन्यो भने चार पुस्ता, चार पुस्ता होइन?
छोराको खाएँ, नातिनीको खाएँ, अनुको खाँदा 4 पुस्ता
चार पुस्ता खानुहुन्छ होइन बिहे? अब चाहिँ होइन चार जुनी चार चाहिँ चार पुस्ता खाइसक्नु भयो होइन।
खाइसकेँ।
ल भयो
यहाँ चाहिँ भान्से टोली सबै भएर भोलिको कामहरू कसले के गर्ने कसले के गर्ने भनेर अब बाँड्छ। कामको बाँडफाँड हुँदै अब कसले के गर्ने भोलि के गर्ने भन्ने कुराहरूमा उहाँहरू छलफलमा जुट्नु भएको छ। अनि उहाँहरू सबै अनि काममा भोलिको जिम्मेवारी सम्हाल्ने हुनेछ। आफ्नो काम उहाँहरूलाई जिम्मा लगाइसक्नु भएको छ र उहाँहरूलाई अब आफ्नो काम सम्हाल्ने भोलि जिम्मा लगाइसक्नु भएको छ हाम्रो भान्से टोलीहरूलाई। हाम्रो भान्से प्रमुख हुनुहुन्छ, हाम्रो प्रमुख हुनुहुन्छ हाम्रो समाजकै सुकुम्बासी समाजको अध्यक्ष।
ल अब तयारी पनि सकियो। अब यो सिद्धिएको हो तयारी? ल तयारी सबै अब सिद्धियो भोलिको लागि। डेकोरेसन यस्तै यस्तै छ है। भोलिको बिहे हो, भोलिको बिहेको लागि यस्तै छ। रोशना र सञ्जीवको फागुन 9 गतेको बिहे यस्तै छ आजको डेकोरेसन।
के अरे बोट बिरुवा के अरे गोठ हुँदैन भन्छ होइन। र बाबा माउली यो साइनो चुङ्ने, रिकिङा चुङ्ने होइन, साइनो धानिने र बाबा भन्दै हजुर।
हाम्रो यहाँ माउली रीत चाहिँ आउँदैछ। यो चाहिँ भोलिको बेहुलीपट्टिको माउलीहरूलाई पाहुना माउलीको रीति।
खै हामीलाई त बोल्नै आउँदैन।
यसो अब हजुरहरूलाई आजदेखि अब भोलि अब पर्सिसम्म पनि यसो माग्नेहरू होइन।
यसो हेर्दाखेरि माउलीको यसो माउलीहरूको शिर नडरोस्। अब यहाँ भान्जीको सबै शुभ कार्य उत्रिने यसो बसिदिनु पनि भएको भन्नुभयो।
हजुर बसिदिनु भनेर।
हजुर, अब बसिदिनुहोस् होइन। अब हजुरहरू नै भएन भने त यहाँ त अब खल्लो, किनभने अब उहाँहरू नै हो सबै। अब किनभने अब बोट बिनाको फल त हुँदैन, अब बोट नै हजुरहरू हामी अब हाम्रै देशमै त जनसरी अब थोरै होइन।
बिचरा रोटी पोल्नेहरू यति राति पनि दुःख गरिरहेको छ। पछि तिमीहरूको छोराछोरीकोमा पनि हामी आउँछौँ, मेरो भान्जी नातिकोमा पनि।
मेरै बिहे भएको छैन, नातिकोमा नभन्नुहोस् न छोरा।
ले बिचरा ल
आएर पनि रोटी पोल्न जान्नु पर्यो नि भन्नु।
ल
मेरै बिहेमा बोल्नु पर्ने नि अब।
बिचरा ल बिचरा रोटी पोल्ने यत्रो पोलिसक्यो रोटी पनि।
मम्मी आज रोटी कसले पोल्यो?
ए कोमा चाहिँ रोटी थन्काएको थन्काएकै ए हाम्रो बुढी मान्छे कोमा खरो छ सबै। आजको रोटीहरू यस्तो छ। ए कसो छ, खाने मात्रै पाहुना भएर नि,
मलाई पाउन हो, खाने मात्रै
घर गाउँ छोडेपछि त पाहुना भइहाल्दो रहेछ नि।
हुनु परेन।
फेसबुकमा लगाएर
सबिता पनि जानु नि गाउँ छोडेर।
कसले लान्छ मलाई त?
ए जोडी ढुकुर हेर, पुरा रोटी पोल्दै जोडी ढुकुर।
को म यता छिर्नु पर्यो।
ए कता छिर्ने हौ?
गाह्रो छ हौ आज।
ए।
बेहुला बेहुली हेर, त्यहाँ सघाउनु नि बेहुलालाई चाहिँ यसो हौ त्यसरी झिक्नु सघाउनु
भिडियो छिटो भइसक्यो।
के हो पारा। अब को को चाहिँ काम गरेको गरेकै राति नभने। ल आज दसैँ पर्ने रहेछ, ल खानु मात्रै सघाउँछ क्या हो, यसो बुढा सघाउँछन्। ल भोलि आउनुहोस् है साथीहरू यो रोटी खान भोलि। रात पनि पऱ्यो यो मुसा।
अहिले
के भयो के भयो तिमीहरूलाई, किन रहेको यो कसो छ यो?
खै कस्तो हो?
तयारी भइसक्यो अब भोलिको लागि। कस्तो छ यो तिमीहरू? यो चाहिँ कसरी, यो चाहिँ कसरी त्यो नानी त्यो लुक्दैछ। ल अब तयारी पूर्णै सबै सकियो आजको। अब भोलि हाम्रो यहाँ विशेष हुनेछ। ल हाम्रो पुरै सकिसक्यो आज चाहिँ। क्या अघि माथि। ल अब तयारीको भोलिको लागि सरसल्लाह हाम्रो पाकाहरू।
शुक्र राई भ्लगलाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला। Bye bye.